उफ, उता आँगन हेरे त्यत्तिकै फोहोर छ, उता घर हेरे त्यस्तै फोहोर, कोठाहरू त हेर्नै नहुने। झन् उही बुहारी चाँडो बिहा भने आफूलाई सजिलो होला कि भनेर, सुख होला कि भनेर बिहा गरे एउटी बुहारी। ए बुहारी,
हजुर।
के गर्ला कि यहाँ गोठा भने?
के गर्नु नि, गाईलाई घाँस हालिदिँदैछु आमा।
गाईलाई घाँस त्यो कोठाहरू सफा गर्न पर्दैन भने? ससुरोको कोठो हेर्नै नहुने छ ल, घरको आँगन त हेर्नै नहुने बनाइस् बनाइस्। त्यो ससुरोको कोठो हेर्दा कति दिन भइसक्यो सफा नगरे। यसो डस्ना सस्ना मजाले घाम लागेको छ सुकाउनु, बडाल कुडाल गर्नु, तन्ना नयाँ फेरिदिनु, सिराको खोल नयाँ फेरिदिनु, झन् धोइ धाइ पारी होली भने त अलक्षिने केही नगरेर बसेके।
अनि भ्याउन परेन आमा, गाईको गोबर सोहोर, गाईलाई घाँस काट अनेक गर्न पर्छ।
भ्याउन परेन रे।
बसिरहने भए पो त अब त्यो लुगा धोएर सुकाएर बसिरहनु, एकछिनमा फेरि छ्यार्र पानी आउँछ घाँस काट्न।
तैँले चाहिँ नभ्याउने रहेछस्, तैँले चाहिँ नभ्याउने रहेछस् दुनियाँका बुहारीले।
अनि घाँस काट्नु भएको बेलामा चाहिँ त्यो लुगा भिज्यो भने चाहिँ के हुन्छ नि?
आज पानी परेकै छैन, हिजो अस्ति पानी परेकै छैन, बाना बनाउँछेस्, पर्न नि सक्छ, बरु गर्न मन लाग्ने काम भन्न,
सुकाएर पर्दैन, के थाहा हुन्छ र, पर्न नि सक्छ नि। अब भ्याएको भए त गर्थे के अरे, अब भ्याइएन, के को उ गर्ने हो र?
नाटक गर्छेस् भने। होइन, अरूको मेरो नगर्ने पनि ससुरोको कोठो त्यति बडाल कुडाल गरेर तँलाई फेर्न सकिनस्? तँलाई के ल्याएको मैले?
अनि के अचम्मको कुरा हो, छुट्टा छुट्टै छ र एउटै ओछ्यान होइन र नि?
एउटा
ससुरोको गर्ने आधी सुकाउने आधी नसुकाइदिने गर्ने हो।
मैले भ्याइन देखेनस्? मैले नभ्याएको भएर त तँलाई गर भने त नि, बुहारी भयो कि के काम त?
अनि के ससुरो निक्लेर हिँड्न बित्तिकै अनि तपाईँ पनि हिँडिहाल्न पर्छ त त्यति सुकाएको आफूले नि।
हिँड्छु त म नि, यसो आफ्नो दिदी बहिनी कहाँ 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 जानु मन लाग्छ जान्छु त।
ए
त घर काम देखिनस्?
त्यही पनि के ससुरा लाउडबाट आउन लागेका हुन् र? सधैँ सधैँ बसेको मान्छे के ऊ हुन्छ त नि।
मुख मुख लाग्यो कि लाउरे, लाउरबाट आउन् कि गाउँबाट आउन्? तँलाई के को चासो? सासु ससुराको ओछ्यान मिलाउनु पर्छ भन्ने थाहा छैन?
त्यो त अब सासु नभएको भए, तिमी मरेर गएको भए त अब गर्न पनि पर्थ्यो के अरे। अब तिमी अगाडि ठाड छौ, जल्दो बल्दो छौ, म भन्दा उहाँ टाठी बाठी तिमी छौ, थुतुनो चाहिँ उहाँ खाउला जस्तो गर्छौ। के को मैले सुकाउन पर्यो र? त्यति सुकाउन सक्दैनौ तिमीले?
धेरै बढी नबोल, धेरै बढी नबोल, अहिले जिब्रो सिब्रो थुतेर यहाँ पिपलको पाता हालौँला नि, बढी बोल्छेस्?
हालिहाल्छौ नि।
तँलाई बिहा ल्याएको के काम?
ए त्यही त्यो ससुराको लुगा ओछ्यान मिलाइदिनलाई बिहे गरेर ल्याएको हो?
सबै काम गर्नुपर्छ तैँले।
आफ्नो पोइको लुगा त स्वास्नीले गर्ने हो के अरे नि।
झन् यो माग्ने छोरछोरी, खान नपाउने छोरछोरीले माया गरेर झन् गहना लाउन, राम्रो राम्रो लाउन दिएर राखे त आमामा।
गहना पनि आमामा अलिअलि छैन गहना।
त्यो के लाखी, यो काना के लाखी पहेँलो
ए कानामा यो एउटा कानामा टसक्क लाएर हुन्छ, आफू चाहिँ दसथरी लाएर हिँड्ने।
टसक्क दस थरी उहाँ के यो लुगा के तेरो माइतीबाट ल्याए जस्तो भन्ठानी चाहिँ क्या नाटक गर्छेस्।
अनि माइतीबाट ल्याएको त हो नि। यस्ता त अब यो 200-300को लुगा कतिले के ल्याइदिएको जस्तो मान्छेहरूले कति हजार।
हुन्छ 200-300, उहाँ 2025को टप्स हो यो, सुरुवाल 2500को हो, चान्चुने ल्याइदिएको छु मैले तँलाई।
अँ हो, 5000को भन न, देख्ने समाजहरूले देख्दैनन् के अरे?
ल मलाई अर्को कुरो थाहा छैन, गएर ससुरोको त्यो डसना ससना सबै सुकाएर तँलाई फेरिदिइहाल।
समाजमा नि लाजमर्दो कुरा गर्ने।
फेरि अहिले म जतिको नराम्रो कोही हुँदैनन् फेरि।
म त सक्दैन। घाँस काट्न तिमी जाऊ त त्यसो भए।
नाटक अझ मुखमा लाग्छस् त, सासूलाई जवाफ लाउँछस्?
अनि के हार्ने त अब, घाँस काट्न पनि जान परिहाल्यो, अहिले पानी पर्छ।
खुरुक्क गइहाल, ल अहिले काटौँला जा।
त्यति सुकाए हुँदैन आफूले चाहिँ,
खुरुक्क भने मान्छे क्या अहिले जगल्टाइदिउँ, गएर त्यहाँ मिलाइदे, म गर्छु जा, म गर्छु तँ जा।
हात खुट्टै नभएको जस्तो। यो भित्र गोबर सोर्ने छ, कति न गर्ने जस्तो कहिले न गरेको जस्तो नाटक हेर न, बहाना। उहाँ उनको काम लाउन परेको छ घरमा अनिखेरि।
आमामा बाजे कि बाजे कि ऊ भकाएर सोध्छु कति नै ऊ चाहिँ बसेर खाने होइन। यसलाई मैले बिहा गरेर ल्याएँ के काम पूजा ल्यायो र मैले? बुहारी भने त संसार सारा काम गर्नुपर्छ। ए मैले भगाएको नि र मैले गाईले घाँस काट्ने रे, काट्नु जति त मैले पहिले गरिहालेँ नि। अब अहिले बुढेसकाललाई के को गर्नु नि, अब त रमाउने कमाउने खाने हो म। नौटङ्की अझ मुख मुख लाग्दैन चाहिँ मुख सुख च्यातेर काना पुग्ने गरेर टाँसिदिन्छु अनि थाहा पाउँछेस्। झन् गरिबकी छोरी खाना लाउन पाओस् है, भात देख्न नपाकी चामल देख्न नपाकी खाऊ न त भनेर उ गरे त ल। आमामामा मसँग चरचरी बाजे कि पख्न यसलाई बेलुका देख्नु भात मैले घटाइदिनँ भने बाउले जन्मा छोरी होइन। तँलाई अब खालिस पेटभरि तँलाई के के गरिछ यसले, सोधिछे सोध्न तँलाई।
मैले भनिदिएको छु नि हजुरलाई, फेरि मैले बोलेको वचन खेर नजाओस् नि।
हजुर हजुर।
तपाईँले जाने बित्तिकै के गर्छु भन्नुभएको छ? घर कि स्वास्नीलाई निकालिदिन्छु नि उपारेर भन्नुभएको छ, निकालिदिनु नि।
हेत्तेरी सम्झना, तिमी ढुक्करी बस न, पिर नमान न। तिमीले जे भने त्यही मान्छु। घरको स्वास्नी डल्ली छ, होची छ, त्यो कारणले गर्दामा काहीँ केटी मन नपरेर तिमीलाई मन परेर ल्याएपछि तिमीले जे भने त्यो मानिहाल्छ, किन पिर मानेको?
मलाई पनि त कस्ता कस्ता केटाले हेरेको थियो नि, मैले मनै पराइन, हजुरलाई मन पराएर आएको छु। हेर्नुहोस् भोलिको दिन भनेको ऊ डाँडामाथिको घाम जस्तै हो, कतिखेर के हुन्छ थाहा छैन। हजुरलाई फ्याट्टै केही भइदियो भने त म मेरो बिजोग हुँदैन।
तिमी मैले मन पराएर ल्याएको श्रीमतीमाथि म अन्धविश्वास गर्छु र म तिम्रो हृदय घात बनाउँछु त? म जे तिमीले बोलेको छ त्यो सबै पुऱ्याउँछु क्या, चिन्ता नमान।
म त्यही भएर हजुरको विश्वास लागेर म आएको हुँ तपाईँसँग, बुझ्नुभयो नि। नभए मलाई यस्तो ह्यान्डसम ह्यान्डसम केटाले पट्याउँदै थिएँ, मैले कसैलाई बाल्दिनँ तपाईँदेखि बाहेक। सुन्नु, अब के गर्नुपर्छ भने भोलिको दिन कसैले केही जानेको हुँदैन, अलिअलि सम्पत्ति चाहिँ मेरो नाममा तपाईँले गरिदिनुपर्छ।
तेरे सम्झना, मैले पनि यो संसार केटी कति हेरेँ कति बुझेँ, कसैलाई पनि मैले मन पराइनँ, मलाई मेरो आँखामा जुन्नेन। हजुर त झलक्क देख्ने त मेरो आँखामा पुरै घुमेर मेरो हृदय मुटुमा छ क्या, तिमी चिन्ता नगर ल।
ल, मैले भनेको चाहिँ मान्नुपर्छ नि फेरि।
म मानिहाल्छु नि, किन मान्दिनँ त, यस्तो प्यारले भने मान्दिनँ त।
यहाँ हेर्नु त म कति राम्री छु।
हो त नि।
अझै मलाई है दरमाग म त हजुरलाई लान्छु, 15,000 भनेको छ एउटा ड्रेसको होइन, घटाएर लगभग 13मा दिन्छ नि, त्यो किनिदिनु ल।
ल ल ल, म किनिदिइहाल्छु नि, म किन्दिनँ त।
ल
ल हिँड,
खाता पनि खोलिदिनु है ब्याङ्कमा, तपाईँले भन्नुभएको छ नि खाता खोलिदिन्छु, तिम्रो नाममा पैसा राखिदिन्छु भन्नुभएको छ नि। फेरि
बरु कति चाहिन्छ भन न खातामा, बरु त्यति म ढ्याक गरिदिइहाल्छु नि।
म भनिहाल्छु नि हजुरलाई, भरे सल्लाह गरौँला नि।
ल ल, फेरि नबिर्सिकन सल्लाह गर नि, फेरि अब बुढाबुढी भइहाल्यो अब भन्ने भसक्क बिर्सेला र हामीलाई थाहा हुँदैन नि फेरि।
ल हुन्छ। अहिले हामी कता जाँदैछौँ थाहा होला नि।
यो अलछिन्या पापिनी बुढीको के के न नाटक पार्न पर्ने के, भर्खरै बिहा गरेको जस्तो 16 वर्षे ठिटा ठिटी जस्तो नक्कल पार्न पर्ने, नाटक पार्न पर्ने। थाहा छ त तिनको पोइलाई घर कस्तो छ ओछ्यान कस्तो छ भनेर देखिरहेको कुरा नि के को लाउर गरेर आएको जस्तो गरेर यहाँ चिरिच्याट्ट पारेर राख्न पर्ने रहेछ कोनी। अहिले जतिसुकै राम्रो पार्दै पनि त्यही हो, फोडी न फोडी काहीँ नभएको, कहिले सफा गर्न जानेको होइन, कहिले खुट्टा धुन जानेको होइन, आयो गजङ्ग यहाँ ओछ्यानमा पल्ट्यो अनिखेरि त्यहाँबाट कहाँबाट सफा हुन्छ र? जति गरे नि नहुने रहेछ यी सासूका जातलाई त। मेरो मात्रै सासू यस्ता हुन् कि सबैका छन् कि? पक्का लाग्छ म त दिक्क पनि कति दिक्क लागेको। घरमा गर आफै, बाहिर गर गोठ गर आफै, आफू चाहिँ कहिले पोइ हिँड्ला र अनि सुत्त डुल्न मरमला भनेर डुल्न हिँडिहाल्ने हो। एक रात बास हुँदैन पोइ नभएपछि। अर्कालाई चाहिँ खुब बुहारी कजारा खान पल्केका सासूहरू यस्तै हुने रहेछन्।
कति बेर होला? ए बुढा, कति बेर गर्नुभएको भने अघि नै आइपुग्ने भने होइन, यतिखेरसम्म नआउँदाखेरि मेरो त मनै आत्तिएको, कतै केही भयो कि।
हेर बुढी, यहाँभन्दा अगाडि मेरो बुढी थियो भने त अब दिन आइन्दा मेरो बुढी त होइन,
हजुर के भन्नुहुन्छ?
त सानी डल्ली पुड्की। ए हेर त कति राम्रो स्वर्गको अप्सरा जस्तो, छुँदा पनि दाग लाग्ला जस्तो। मेरो अर्को बुढी लिएर आएको मैले, थाहा पाइस्?
के तपाईँ बौलो लाउनु भयो क्या? नचाहिने कुरा नगर्नु है तपाईँ। म भने तपाईँलाई कति माया गरेँ, के वायात कुरा गरेँ। ए खुरुक्क हिँड्नु, उहाँ खाजा बनाएर राखेको छु।
जान्न जान्न अब त यो घरमा बस्ने भएदेखि, यो घरमा खाने भएदेखि मेरो बुढीले जे जे भन्छ त्यति मान्छस् भने त नोकरीको ताला बस, होइन भने त घर खुरुक्क निस्केर गइहाल्छ।
म किन निस्किनु भने खुरुक्क हिँड्नु न, तपाईँ यहाँ ख्याल ठट्टा नगर्ने बहिनी हो त।
जान्न। ए ए
सुनिनुहोस्, उहाँले के भन्नुभयो, अझै निस्केर जान्नुहोस्, कस्तो हो त भनेर सोधेको हौ।
ल
हेर्नु न,
कस्तो लाज सरम पचेका आइमाई नै हुँदो रहेछन् है। मैले त अहिलेसम्म बहिनी नै भन्ठानिरहेको थिएँ है, कतै अब यसो साथी बनाएको हो कि भन्ठाने।
अनि मलाई भाइ जस्तो देखि चाहिँ क्या, हेर्नु त हजुर के भन्नु।
खुरुक्क ल हिँड्नु, खाजा खाम हिँड्नु।
होइन के बोल्यो भने तेरो छाला र मेरो अहिले ल्याएको हुनेवाला बुढी, मैले ल्याएको बुढीको छाला अनुहार पनि फरक छ, मान्छे पनि फरक छ। ऊ म सरको बराबर पनि छ। त डल्ली होची बुधुर्की, तँ अब आइन्दा गर्छस् पनि मेरो बुढीले जे जे भने त्यही नोकरीको ताला बस, होइन भने त निस्केर गइहाल्छ।
अब
सुन्नु न,
ल भन,
पहिला चाहिँ यही बुहारी,
निस्केर जा भन्नु न, बस होइन यहाँ नराख्ने के उसलाई, हजुर नराख्ने, जा निस्केर जा न।
ए नराख्ने हो?
अब यसले जे जे भन्यो त्यो त्यो मान्नुहुन्छ त?
सुनिनुहोस्,
मलाई हिजोसम्म माया गरेर आएको बुढी अहिले चाहिँ म नराम्री भई डल्ली भइदिए अनेक भन्ने रे। यस्ता त दुई चार दिन बस्छन्, गुठाउँछन्, फेरि जान्छन्।
बस्दैन बस्दैन बस्दैन, गइहाल्छ।
तैँले भन्न खोजेको के हो?
के भयो आमा?
हेर्न बुहारी के के भन्छ, के के तेरो ससुरो त बाउलाई क्या हो, हामी चाहिँ खाजा कुरिया कुरै।
ए बा, को हो उहाँ?
मलाई 2-4 दिनको लागि ल्याउनु भएको अरे यसले भनेको हो त?
कान्छी बुढीले, कान्छी बुढीले
सदाका लागि ल्याएको मैले, सदा सर्वको लागि, मेरो जीवन बिताउनुको लागि ल्याएको।
लसुन पुड्कीले मुख सम्हालेर बोले,
होइन के भन्नुहुन्छ हो बा?
के घिरौली जति छ यसो, घिरौली जति कति न अल्छी धरहरा जति हेर्दा मलाई उहाँ लसुन पुड्की।
के भने तेरो आमा नि। ए ल हेर, मेरो बुढा अहिले तेरो आमाको जोडा कसरी मिलेछ?
2-4 दिनको लागि ल्याएको पो भन्छ। 2-4 दिनको लागि ल्याएको हो त मलाई?
होइन होइन,
दोबाटेहरू, यी दोबाटेहरू हेर्नु तपाईँलाई फसाएको यसले।
ए डोबाटे भन्छस्, डोबाट भन्छस्, मैले प्यारी मेरो आँखा झुन्डेको त मेरो छातीमा भित्र भएको श्रीमती त होइन।
त्यसो नभन्नु, खुरुका हिँड्नु, उसलाई नि म 2-4 दिन उ गरौँला, माया गरौँला,
तँ चाहिँ
होइन ए बा, तपाईँ के भएको के मर्ने बेला हरियो काँक्रो भने जस्तो अब नाति नातिना हुने बेलामा फेरि आफै बिहा गर्दै हिँड्ने, लाजमर्दो कुरा नगर्ने, गाउँ समाजले के भन्छन्
टक्क साथी होला। त्यही भने के हो?
यहाँ हेर अहिले।
तपाईँलाई?
यसले फसाकी होला, यसले फसाकी।
को हो यो चाहिँ? को हो?
ए को अरे ए छोरी हो नि, छोरी
को हुनु बुहारी?
बुहारी मेरो
छोरी बुहारी।
अब हुँदा हुँदा होइन दिमाग पनि उतै बेचेर आउनु भयो कि क्या हो, दिनुभयो कि क्या हो सासूलाई?
कस्तो थुतुनो चलाउनेका सन्तान रहेछन् हो यिनीहरू त नि।
त्यही भएर यिनका यो सन्तान
यी दुइटै ठिक छैनन्, दुइटै ठिक छैनन्।
जसको त कोही बसेर आउनु छ, हामी ठिक छैन रे, लासम नभए कि।
तिमी मात्रै ठिकै छ रे।
मैले खोजेको होइन, मलाई कस्तो कस्तो ह्यान्डसमले I love you भन्दा पनि मैले नो भन्ने केटी हो म।
त्यसले त मरला कुम्रे बुढोसँग आइस त, काहीँ नभए कि कोहीसँग
ए अनुहार हेर्दा पनि त्यस्तै देखिन्छ।
हजुरलाई खुम्रे बुढो भनी यसले मन पराएकी हो त?
यो मुख नचला है छिटो।
म हेर्नु तपाईँलाई यति धेरै माया गर्छु, त्यही भएर मैले केही नबोले होइन भने चाहिँ फेरि
मन पराउने मान्छेले खुम्रे बुढा अरे हजुरलाई कसरी पट्नुभयो यतिसँग?
काहीँ कि पागल हेर।
अब त तिमी स्वास्नी बस्ने हो नि होइन?
अन्त खुम्रे बुढा भनेर लगाइदिए।
यो यसको बोलीको काम छैन के
होइन म अब उसले यसको बोलीले त मैले पत्याइनँ नि त, अब साथी पनि त हुनसक्छ भनेर मैले केही नभने हो नि त।
साथी त साथी त हो त, जीवन साथी हो होइन हजुर?
सधैँको लागि।
सधैँको लागि।
के म यसलाई भुत्ल्याएर गाडौँ त?
यता सुन, के भनिदिएर ए कपाल हेर यहाँ घोडाको पुछार जस्तो छ, आँखा हेर त्यहाँ
गाड्ने त हो नि के, ठुल्ठुली हेरेर आडा तिन पारीभित्र हुनुहुन्छ त। अचम्मको
कसै
परेवाको जस्तो छ, जिउ हेर है जिउ
दुनियाँको कोहीको ठगेर खाइ मान्छे जिउ
छैन।
बाँदरले छ घोडाको जस्तो, कुरी हेर त्यहाँ चाँदीको जस्तो, हेर्ने कस्तो राम्रो
यो खुरको कुरा होइन बा, सुन्नु तपाईँ, गाउँ समाजका मान्छेले के भन्छ, भोलि मुख देखाएर हिँड्न मन छैन,
त।
त्यही भने
नहेर,
नाति नातिना हुने बेलामा के हो तपाईँको काम?
हेर्नु, बरु फकाएर पठाइदिउँ यसलाई, फकाएर पठाइदिउँ, म 2-4 दिन
पठाउँदिनँ पठाउँदिनँ,
भोलि तपाईँको छोराले त्यही
बचे जाइछ।
ए फकाएर पठाइदियो, म सानो बच्चा हो, म फकाएर जाइहालेँ चक्लेट
व्यवहार गर्यो भने के गर्नुहुन्छ?
पुर्खा हिँड्नु,
देखाएर।
जान्न।
तिमीलाई फकाकी यसले
होइन,
बरु
हिँड्नु घरभित्र।
मेरो प्राण हो उहाँ त, मेरो प्राण हो।
कहाँ मलाई पो कोही भन्छ है यो
दुइटालाई निकालिदिनु।
धेर तान्ने नहुनु है बा।
है, यहाँ पुर्खा आउने
हिँड्नु आमा, हामी भित्र जाउँ, जहाँसुकै जाउँ।
आउँदैन, जाँदैन।
कोता लिएर हो, आजबाट पस्न नदिने, ठिक गरिस्।
यहाँभित्र चाहिँ ल्याउने होइन है बा, जहाँ लगेर पार्ने हो पार्नु, नल्याउनु त्यही हाल्नुभयो चाहिँ।
कसरी जाउँ? मलाई के भनेर ल्याउनु भएको छ तपाईँले?
के जबरजस्ती के हो त?
मलाई के भनेर, मलाई के भनेर ल्याउनु भएको छ?
होइन के अचम्मको आइमे आएको हो यो घरभित्र छिर्नलाई। यी बा पनि के भएको मर्ने बेलामा?
हल्लामा बल्ल नभन्, मेरो सुगर ड्याडीसँग म मात्रै बस्ने हो, मेरो
के गर्छु भने के गर्छ यिनीहरू?
फर्केर आउने होइन
राजा हो। फर्केर आउने होइन, मेरो सुगर ड्याडी हो।
मौला पौला पागल हुन लाग्यो क्या यिनीहरूका लौ स्वाइन त के भएको भने?
ल ल ल बस्नु भित्र स्वाद, अब बाहिर निक्लिन नि पर्दैन, ती भित्र कुहिएर बसे हुन्छ।
हो ठिक्क गरिस् गएर। हो तालचा मारिदिउँ बुहारी,
त्यही भित्र छौन्जेल त खाने होला, अनि नभएपछि के खाने हो?
अब तालचा मारिदियो कसरी चाहिँ आउँदो रहेछन् यिनीहरू हेरौँ त।
एउटा स्वास्नी र बुहारीलाई यहाँ खाने ऊ छैन, स्वास्नी मात्रै।
अरू भन्दा नि त्यो खत्तम यो सम्पत्ति लुट्न आएकी क्या यो, आजकलका त गतिला हुँदैनन् नि त, यो सम्पत्ति देखेर आएकी।
खोइ कस्तो हेर्दाखेरि त साह्रै गतिली जति त छैन कि के लुगाको लुगा।
त्यही त भने दुनियाँसँग उहाँ पैसा लुटेर आउने बानी लाग्यो, अनि हाम्रो सम्पत्ति धेरै छ भने थाहा पाएर।
हुन त तिमी बुढीको बेहोराले ठिकै पनि हो, मलाई खाउला जस्तो गर्थ्यौ के अरे, ठाडै खाएर सिँगे हग्ने जस्तो। ओह उहाँ कति न बुढो कहाँबाट लाउरुबाट आउने यस्तो ओछ्यान सफा गर्दे, धोइदे सुकाइदे भन्थ्यौ के अरे, त्यही सौता भित्राउन लक्षण रहेछ के अरे, सौता भित्राउन कि पहिल्यै थाहा थियो र तिमीलाई भनेको थियो क्या हो ससुराले?
यस्तो केही होइन क्या, ओह्रालो लाग्यो उही बाघलाई पनि बाच मृगले पनि खेच्छ भन्थे, त्यस्तो कुरा नगर न। अब मलाई थाहा हुन्छ त आफू आफ्नो पहिला कति माया गर्ने मान्छे त्यस्ता उहाँ उही डोबाटे ल्याउला भन्ने मलाई थाहा हुन्छ त।
अब भएकै कुरा
तँ पनि मलाई अब हेला गर्न थालिस्,
हेला त तिमीले राम्रो गरे भए पो मैले राम्रो गर्ने, जस्तो आफू त्यस्तै च्यापु भनेको थाहा छैन। बुहारीले पनि राम्रो गर्नलाई त सासू पनि राम्रो हुन पर्यो के अरे, बुहारीलाई नि राम्रो गर्न पर्यो। अब ओछ्यान राम्रो सफा पार्दै भनेको थियौ, सफा पार्दै अब सौता स्वाद सुच्चिन्, तिमी जाऊ अब निक्लेर जा भनेको छ के अरे।
अब के थाहा त त्यो आउले भनेर। ल ल अब पहिले त हेला गरे गऱ्यो, अब तैँले समेत मलाई हेला गरिस्, अब म जान्छु मेरो छोरी कहाँ गएर म छोरीलाई गुहारेर ल्याउँछु।
जाऊ जाऊ,
पख्न यो घर म छोरीलाई गर्छु कि गर्दिनँ अब पछि थाहा पाउलिस् तैँले पनि।
छोरी ल्याएर चाहिँ के गर्ने, गर्न सक्ने भए त आफै गर्थ्यौ के अरे।
ए यतिखेर झन् सासु आमा भनेर माया गर्ने भने त मलाई नै हेला गरिदिरहेछ।
जाऊ जाऊ, अब तिमीले ठाउँ राख्नु पर्थ्यो नि त, बुहारी पनि कुनै बेला चाहिन्छ भनेर।
ल ल कान्छी कान्छी सौतालाई ऊ सासु सौतालाई माया गर, कति माया गर्छ गाला चाटेर बस गइ म।
अब माया गरिन् भने गर्ने हो नि, अब जस्तै भने कान्छी सासू हो राम्रै गर्लिन् के अरे, अब तिमी जे जे गर्छौ गर। त्यही भएर मान्छेले भन्छन् नि पछिको भागसम्म देख्न पर्छ, अगाडिको मात्रै गम्म भातको थाल देखेर हुँदैन भनेर। कसलाई भन्छन् भन्दा यस्तै बुढीलाई भन्ने रहेछन्। मलाई खान खोज्थिन्, यिनको बेहोराले त ठिकै पनि भयो, जति बेलै जति काम गरे नि नदेखेर कडा कडा गर्थिन्। यिनीहरू नि चुप लाएर मरेखानको नि खोइ के गर्न लाग्यो, जेसुकै गरौँ। अब आफू यो धुन्छु भनेर लिएर निक्लेको, चुकुल पनि लगाइदिएँ, खोलिदिउँ कि लगाइदिउँ, थाहा पायो भने अहिले फेरि भूत लाउन आउलिन् ती। साह्रै माया गर्लिन् जति त छैनन्, चोथाले चोथाले टाइपकी छिन्।
मेरो प्यारी मायाको पोको।
ए अहिले नै अँगालो चाहिँ नहाल्नु के, समाजको लागि त म तपाईँको स्वास्नी भइसकेँ त, बुझ्नु भएन?
बुझ्यो भने यसो माया प्रेमको गफ गर्नुपर्छ कि यही किसिमकोलाई के चाहिँ बाँकी छ त?
माया कुरा त बाँकी नै छ क्या, मेरो कुरा सुन्नुहोस् न। हजुरको त मैले वचन पुरा गरिसकेँ, मैले राखेको वचन हजुरको लागि मैले पुरा गरेँ, किनभने म समाजको लागि हजुरको स्वास्नी छु। मैले भनेको एउटा कुरा खै त गरिदिनु भएको,
हेत्तेरी, किन चिन्ता माने, म गरिदिइहाल्छु नि।
त्यो काठमाडौँको घडेरी मेरो नाम गरिदिनु पर्यो नि त। अनि त्यहाँदेखि खोइ त तपाईँको ब्याङ्क ब्यालेन्स मेरो खातामा ट्रान्सफर गरिदिनु पर्दैन? खोइ त राखेको वचन पुरा गर्नुभएको।
ए यति सानो सानो कुरा पनि कति ठुल्ठुलो खोइदा गर्दा कहिले गर्दा म गरिदिइहाल्छु नि भोलि।
सुन्नु न, लोग्ने स्वास्नी त हामी छँदैछौँ नि। आज गएर तपाईँ छुट्टै सुत्नुहोस्, भोलि मेरो नाममा त तपाईँको ब्याङ्कको पैसा पनि ट्रान्सफर गरिदिनुहोस् होइन। अनि दरमाग जाउँला, अनि दरमाग जाने न्युमा यसो चिया कफी खाँदै गफ गर्दै गएर त्यो घडेरीको पनि त्यतिखेरै वकिल सोकिल बोलाएर हामी उसमा गएर मेरो नाममा गरिदिनु त्यो घडेरी। अनि त्यसबाट आएपछि हामी लोग्ने स्वास्नी त यसो गरेर ए अँगालो मारेर सुत्ने भइहाल्छ नि। खोइ मोबाइल हजुरको, बरु यसो बुझ्नु न,
यहाँ छ मोबाइल, ए होइन मोबाइल पनि अहिले मोबाइल तपाईँले ल्याइसकेपछि फेरि तपाईँले मेरो गफ कसरी गर्ने, के गरी गर्ने? सब
सँगै हुन्छौँ कि अहिले राति मात्रै छुट्टै सुत्ने भनेको, भोलि हामी सँगै जाने, हामी सँगै जाने, म सँगै जाने।
वकिलहरूलाई गर्नु पर्यो, अदालतलाई गर्नु पर्यो।
हजुरले पुरै बुझ्नुहुन्न के हो।
म बुझ्छु, क्या बुझ्छु।
यो मोबाइल म राख्ने भएन, म चलाउँछु यो मोबाइल होइन। भोलि हजुरलाई अर्को मोबाइल ल्याउँला सानो जस्तो मन पऱ्यो भने भोलि तपाईँको ब्याङ्कबाट पैसा झिकेपछि म हजुरलाई मोबाइल किन्ने कि चुप लाग्नु, मैले भनेको कुरा मान्नु न, चुप लाग्नु न।
मान्छु मान्छु तर
ल त्यसो भए हामी सुन्नु सुन्नु मेरो कुरा सुन्नु, यो मोबाइल म राख्छु, भोलि हामी जाँदाखेरि सँगै जाने हो नि त, सँगै जाने होइन। अब फोन आयो भने हजुरलाई म दिन्छु, अनि दिन्छु, दिएपछि सुन्नु न, अनि त्यो मैले भने जग्गा, पहिले जग्गा चाहिँ पास गरिदिनु न मेरो नाममा ल।
भोलि गर न भोलि।
अनि भोलि गरिसकेपछि ब्याङ्कमा भएको पैसा पनि ट्रान्सफर गरिदिनु ल मेरो ब्याङ्कमा, हुन्छ?
ल ल ल, मैले त हेर मेरो ज्यानलाई माया गरेँ होइन नि त, मैले तिम्रो ज्यानलाई माया गरेको म गरिहाल्छु नि।
मेरो मेरो राजा।
ए चिन्ता नमान, म जे जे भने त्यही गरौँला क्या भोलि होइन।
हजुर हजुर, ल ल।
ल ल ल ल,
अनि सुन्नु त, तपाईँ आज गएर भिन्दै सुत्नु न। अब समाजको लागि त हामी लोग्ने स्वास्नी भइसक्यौँ, हजुरले मलाई सिउँदो भरेर ल्याइदिइसक्नु भयो होइन, म बुढी भएँ, हजुर बुढा म बुढी, हामी त छँदैछौँ नि भने जानु आज भिन्दै सुत्नु।
होइन होइन,
मैले भनेको मान्छु भन्नुभएको होइन, हजुरको वचन मैले पुरा गरेँ नि, मेरो वचन पनि पुरा गर्नु त।
अब बुढा म यता छ, तिमीले भनेको कुरो पनि मैले भनेको कुरो पनि तिमीले पुरा गरेपछि तिमीले भने वचन पनि म पुरा एक एक गरेर जे जे भने त्यो मान्छु, गरिदिन्छु पनि। अनि बुढाबुढी भइसक्यो फेरि छुट्टै छुट्टै सुत्नु त मिलेन कि अलिकति।
ए बाबा, एक दुई दिन मात्रै भनेको हो, बाहिर त मान्छेलाई थाहा छैन नि त, हामी भित्र पसेपछि चाहिँ सँगै सुते जस्तो भयो। तपाईँ र मैले मेरो कुरा मान्नुहुन्न तपाईँले?
मान्छु।
ल मान्नुहुन्छ भने बाहिर हामी लोग्ने स्वास्नी भइसक्यौँ, समाज गाउँघरकै लोग्ने स्वास्नी भइसक्यौँ। तपाईँ चाहिँ आज चाहिँ गएर भिन्दै सुत्नुहोस् न, उठ्नुहोस् त, भिन्दै गएर सुत्नु न।
ल ल ल ल, तिमी राम्रोसँग सुत है। ल ल।
हस् राजा, हस् हस्। पातकी बुढो अनुहारै खलखल बनायो अलक्षिणी बुढो। हेलो हजुर, म त पातकी बुढोको बुढी भएर भित्रिसकेँ क्या। अँ भित्रै हो, कहाँ अँगालो मार्न खोज्दै थियो नि पातकी बुढो, फेरि शङ्का चाहिँ नगर्नु नि बरु। हजुर अँ छैन छ्या, त त्यस्तो शङ्का नगर्नु है, मलाई त मन पर्दैन, बरु भिडियो गर्नु न ल देखाइदिन्छु, एक्लै सुतेको छु क्या। अँ त्यो अलक्षिणी मर्न आँटेको कुप्रो बुढो छ, उता खेदिसकेँ मैले, काम होला छ भोलि गर्छु भनेको छ। अँ सँगै आउँछु भनेको छ नि, कहाँ बाटोमा भेट्ने भनेको, तपाईँले नचिने यस्तो गर्नु बरु। अँ म एउटा नम्बर दिन्छु, अँ वकिल पनि लिएर आउनु सँगै। हुन्छ हुन्छ। मर्न नसकेको पातकी बुढो अँगालो मार्न खोज्दै थियो, अलक्षिणी बुढो। मैले न्यु पारेर उता मुन गरेर तपाईँले भने मेरो राजा भन्नु पऱ्यो, उता सुताउन पठाएको छु। मानौ मानौ मानौ, सबै थोक मानेको छ। भोलि त्यही 9 बजेतिर होला नि। हस् हस् हस्, शङ्का चाहिँ नगर्नु है, मर्न आँटेको त पिण्डो खाने बुढासँग यहाँ म दुनियाँभर गर्छु नि अलक्षिणा। छैन छैन, हो त्यसरी विश्वास गर्नु न अनि पो त। हस् हस्, ल ल ल, भोलि भर्सकै छिट्टै लिएर आउँछु, मलाई मन पर्दैन कि त्यो बुढो बोलेकै, मक्ख पार्नुपर्छ कति आफूलाई यहाँ दिमाग खान्छ, घरि अँगालो मार्छु नि भन्छ, घरि के गर्छु नि भन्छ, सबै मानेको छ, मक्ख परेको छ, मक्ख। सबै मक्ख खेदिसक्यो। अहिले तँ र म मात्रै छौँ, त्यो चाहिँ उता मुन्ट्या छ कि सुत्नलाई, बल्ल बल्ल फकाएर उता पठाएको छु, मानेकै थिएन नि। मर्ने बेलामा पिण्डो खाने बुढालाई भैँस चढ्या छ। ल ल ल ल, तपाईँले भने जस्तै गरेको छु। हस् हुन्छ, त्यसकै मोबाइल हो, त्यसकै मोबाइल हो के, त्यसले मक्ख परेर मोबाइल पनि दिइहालेको छ। लान्छु भन्दै थियो, तपाईँ र म भोलि सँगै जाने, अनि यो मोबाइलमा फोन आयो नि तपाईँ उठाउनु होला नि है भनेर मक्ख पारेर उता पठाइदिएको छु कि त्यसलाई। उता खसा खसा गर्दैछ, उह गइसक्यो, उतै गइसक्यो।
ल भन्नु ढुक्कले, सुनेको छैन, सुनेको छैन, सुनाउँदिनँ हौ त्यसलाई, सुन्ने गरी कहाँ बोले हो त। हजुर। साथमा पैसा छैन भन्थ्यो, के थाहा, त्यही पनि म सोध्छु। हस् हस् हस्, चेक हुन्छ हुन्छ, म चेक छ कि छैन सोध्छु है। ल ल, राखेँ राखेँ, ओके बाई। ओके।
यो दुध लाने भाँडो नि के गर्ने, दिनकै माझ्दा नि उस्तै फोहोर हुन्छ। यत्तिकै लगाऊँ भने नि ओहो यस्तो भाँडोमा ल्याएको दुध कस्तो होला भन्लान् भन्ने पिर। अब
छोरी हेर्न, म त बर्बाद भएँ भने।
हजुर के भयो?
के नहुनु नि, तेरो बाउले त अर्की सुहानी लिएर आयो भने।
ए बाले अर्की ल्याए?
अँ भने म चाहिँ अब 2-4 दिन आउँछन्, कोठा नि बुवाले मिलाइदिन भनेर बेसकन गाली गरे, कोठा मिलाइदिए, तेरो ससुरो आउँदैछन् भनेको।
तपाईँ चाहिँ कहिले आएको त सानीमाकोबाट?
सानीमा कहाँबाट त आजै आएको नि, तेरो बाउ आउने थाहा पाएर त हतार हतारले कोठा मिलाएर त्यो खोल तन्ना फेरिदिए भनेर बुवालाई गाली गरी बिचरा चिटिक्क पारेर बनाइदिए पनि। अनि यसो बाटो हेरेको आउँदै आएनन्, खाजा बनाई ओरी सब बुहारीले रेडी गरेकी। भरे त ए नख मौरी पुरै रेस्टुरेन्टमा काम गर्ने जस्तो, डिस्को डान्स गर्ने जस्ती होइन, त्यो बाघबुटे लुगा लाकी हेर्दै सिंह जस्ती खालको केटी पो ल्याएछ भने, ल्याउनु चाहिँ राम्रै ल्याएछ भने तेरो बाउले। हेर त छ्या
अब भइहाल्यो नि, कि तपाईँलाई किन पिर गर्न पर्यो त? छोराको ठाउँमा छोरा छ, छोरीको ठाउँमा छोरी छ, बुहारीको ठाउँमा बुहारी छ।
के भन्छ भने म झन् न्याय माग्न आएको, छोरीले सपोर्ट गर्ली, बुहारीले पनि सपोर्ट गर्ली भने उल्टै तपाईँ यस्तै भनेर खेदाएर पठायो। म मेरो छोरी छ, म छोरी ल्याउँछु भनेर आएको छु।
अब न्याय दिन त मलाई के न्यायाधीश हुने गरेर पढाऊ र वकिल वकालत गर्ने हिसाबले पढाऊ र?
हिँड्न हिँड,
हिजो 15 वर्ष नपुग्दै बिहे गरेर लहट्न हतार हुने, अनि अहिले चाहिँ छोरीले न्याय देली भनेर आउने।
त्यस्तो भन्न खोजे होइन क्या, मलाई यस्तो परे बेला त साथ दिएन छोरी त।
के भन्ने त अब बाउले?
बुहारीले त दिने दिन, छोरीले पनि नदिएपछि म कहाँ जाउँ, कहाँ गएर मरौँ अब म।
बालाई गएर भन्ने भने बाले सधैँ त्यही भन्छन्, तेरो आमाले किचकिच गरेर मलाई बस्न खप्न दिने, भनेको केही मान्दिने, त्यही भन्छन्। अब बुढाको जाताबित्ती माया भसी कि भनेको मान्नु कि ज्ञान जान्नु, दुइटै नभसी अब ल्याउँछन् अर्को, यहीँ बस, तिमीलाई के बित्दो छ र?
त्यसो नभन्न, त्यसो नभन्, कुरुक्क हिँड्न, त्यति गराइदिए, त्यो कान्छीलाई निकालिदिए, बाहिर निकालिदिए, त्यसपछि त भोलिको दिनबाट म राम्रो गर्छु क्या, तेरो बाउले राम्रो गरेर बिहानै बेलुका टाइममा पकाएर खानिदिउँला। हिँड त छोरी, त्यति
भयो कि आमा, त गर्नै पर्दैन। अब के थाहा त्यस्तो तिमीले भने जस्तै खालकी केटी छ भने त्यस्तो घर आएर कहाँ बस्छ र त 2-4 दिनमा।
आउन त त्यो पैसा कमाउन आएकी क्या, पैसा यो सम्पत्ति लुड्याउँछ हिँड्छे, त्यो नहोस् भनेर पो हिँड भने त मैले तँलाई।
बालाई भनिदिउँला म भेटेँ भने अब तिमी यतै बस, के भयो र, यहीँ घाँस काट, ऊ खेताला छन् खेतमा, म यहाँ दुध दुन ढिला भएर आएको, जाऊ बरु त्यहाँ खेतालाले ठग्छन् के गर्छन् हेर। के तिमीलाई खानाको पिर छैन, बस्नको पिर छैन, यो बुढेसकालमा लोग्ने किन चाहियो र?
चाहिन त चाहिँदैन नि, बेइज्जत भएन, फलानाको उही पहिले अर्को स्वास्नी ल्यायो, फलानाको तेरै घरतिर नि त लाज हुँदैन? हँ, फलाना बाउले स्वास्नी ल्यायो भन्दाखेरि तँलाई लाज लाग्दैन?
म त हुँदैन, म त लाग्दैन।
ज्वाइँले के भन्ला
तिम्रो ज्वाइँ उहाँ ऊ बाहिर केटी लिएर बसेछ अरे, अस्ति उहाँ कोठामै लिएर आएको थियो अरे, मलाई काठमाडौँ आउन पर्दैन, तैँले यहाँ टेक्न आइस् भने तेरो र मेरो घरबाट स्योर बिग्रो भनेर उहाँ त्यसरी केटी लिएर बस्दा त केही गरे छैन। बाउले आमाले आयो भनेर मैले के गर्ने हो र?
भनेपछि तैँले मलाई हेल्प गर्दिनस्?
मैले के हेल्प गर्ने कि मैले के गर्न सक्छु?
ल ल त्यसो भने छोरीले यसो न्याय दिएली कि भनेर आएको, छोरीले पनि न्याय नदिएपछि म यहाँ बस्नु बेकार छ है। तँलाई चाहिँ एक गाई भन्, गोठ भन्, दुध भन्, दुनियाँ गर है, आमालाई साथ दिन पर्दैन। ल म गएँ, म आफै गर, अब के गर्नु कसरी हुन्छ, अब कहाँ चाहिँ गएर म रोइ कराई गरेर न्याय माग्नु भन् त?
किन न्याय चाहियो के तिमीलाई?
त्यहाँ लखनीलाई निकाल्नु पर्ने घरबाट।
किन निकाल्न पर्यो त? बिचरा उनी पनि जिन्दगी हाल्छु।
यसको नि त्यही बाउसँग लाग्यो कि काहीँ नभए कि। ल म कसरी हुन्छ, म आफै बुद्धि र बल लाएर निकाल्छु त्यसलाई, निकाल छाड्छु, अनि आमा भन्दै आइस भने थाहा पाउलिस् तँलाई, कहाँ नभए कि।
आमा भन्दै त आउनु पर्यो त, अब तिमी बाँचुन्जेल तिमी मरेर गए पो नआउने त। अचम्मै छ भने अब आएर उनीहरू बस्छन् भने बसुन्, के हुन्छ र? म त केही जस्तो लाग्दैन। आफ्नो पहिले उहाँ उस्वास्नी लिएर बस्दा पनि सरै बस्न पर्यो, छोरा मान्छेको जातै त्यस्तो रहेछ। अब के गर्ने त, मर्न सकिन्न बाबै, मार्न सकिन्न, जे जस्तो भयो नि घर गरेर खा भन्ने छोरीलाई चाहिँ अस्ति नै मैले आमा ज्वाइँ यस्तो यस्तो गरेँ भने चाहिँ के गर्ने होला भन्दा ए हुन्दे, बाहिर बाहिरको चाहिँ अब के हुन्छ र, घर गरेर खानुपर्छ, बनेको घर नबिगार भनेर त्यस्तो गरिन। अहिले आफूलाई फेरि यो बुढेसकालमा पनि बाले स्वाद लाग्छन्, म त ठिकै भयो भन्छु।
बर्बाद हुने भइसक्यो के बुढा यहाँ। त्यो ल्याएर मात्रै त केही हुने थिएन हुन त, उहाँ बाले त ती कान्छी आमैलाई त जग्गा पास गरेर दिने भनेर त जग्गा पास गर्न गएका छन्। अनि अब जग्गा पास गरिदिएर हिजो ल्याएको, आजै अब एकै दिनमा त्यसरी झ्याप्प जग्गा पास गरिदिएपछि त भोलि उनी फुत्त गइन् भने पनि कहाँ गइन् गइन्, अब हामीले भेट्न सकिन्न। कतिपय ठाउँमा त्यस्तो घटना घटिरहेको छ भनेर न्युजतिर नि सुनिन्छ। ऊ माथि माथि गाउँमा नि अस्ति अस्ति न त्यस्तै भयो भन्दै थियो। अहिले विश्वास गर्ने समय छैन। अनि खोइ बहिनीलाई त थाहा छ कि छैन मलाई थाहा छैन। हाम्रो अब आमाको र मेरो त कुरै सुन्दैनन्, कस्तो गरेर बुरु बुरु उफ्रिन्छन्। अब ल्याएर मात्रै त केही हुने थिएन। अब त्यसरी जग्गै पास गरेर दिएपछि त भोलि फुत्त कतै गर उ गरिन् भनेदेखि त कसरी हामीले फेला पार्ने हो त नि? बाले के भन्नु, के बालाई भनेर साध्य नै छैन। हाम्रो कुरा सुन्छन् र उहाँ भुइँमाना भाँडामा कुकुर टाढामा भने जस्तो उहाँ मेरो यस्तो कलकलाउँदो बुढी पाएँ मेरो बुढेसकालमा भनेर उहाँ कस्तो गर्छन्। त्यही त ल्याउन बित्तिकै नि सम्झाएकै हो, सम्झाउन त किन यस्तो गरेको बा, अब नाति नातिना हुने बेलामा अब लाज मर्दो गाउँ समाजले नि के भन्छन् तपाईँलाई, यस्तो नगर्नु भन्दाखेरि उहाँ बुरु बुरु उफ्रेर उ गरेर भित्र आए, भित्र पस्न दिन्नौँ भन्दा पनि अब के गर्ने हो त नि हामीले। नानीले भनेर त खै अब मान्थे कि के गर्थे को नि, अब हामीले भनेर त मान्दैनन्। एकचोटि नानीलाई सम्झाइदिनु भन्नु। अब तपाईँले नि फोन गरेर यसो भने भए त हुन्थ्यो के रे। हुन त हामीले यहीँ घरमा भन्दा त मान्दैनन्, उहाँबाट फोनमा भनेर त के मान्लान् र। ल के ल के गर्ने हो गर्नु। म त ए यो तनावले पनि बौलाउने चाल भयो। कहिले आमाले खाना खोजेर तनाव, कहिले बाले अर्को स्वास्नी ल्याएर तनाव, पागल हुने बेला भइसक्यो। अब आफ्नो समस्या त छँदैछ, आफ्नो तनाव त छँदैछ, दुनियाँ तनावले मान्छे यहाँ नभएको नि डिप्रेसन हुने बेला भइसक्यो। अब अनि मैले चाहिँ के भन्ने हो भनेको, के बुहारीले भनेर मान्छन्? तपाईँ छोरा भएर छोराले भन्नु न त। अनि मेरो त यहाँ टाउको दुखिरहेछ, म त कहाँ गएर एकतिर कोहीलाई नदेख्ने ठाउँमा गएर बसौँ कि के गरौँ भएको छ। अब सबै श्री सम्पत्ति चाहिँ सबै यत्रो दिइसकेपछि त अनि के गर्ने हो र, अब जोगी बनेर मागेर हिँड्ने मात्रै हो। अब बालाई अब बैंस लागेको छ, अब 16 वर्षे ऊ भएका छन्, केही बुझ्दैनन् क्या, तिनको दिमागले केही सोच्दा नि सोच्दैन, केही सोच्न नसक्ने भएर त त्यस्तो गर्ने हो नि, नत्र भए किन थाहा हुँदैन। यस्तो भर्खरकी केटी चाहिँ यस्तो त्यसको ड्रेसअपहरू देख्दा त म खासै गतिलो मान्छे जस्तो लाग्दैन के रे। ल ल के के गर्ने हो गर्नु, बहिनीलाई सम्झाउने हो कि को कोलाई भन्ने हो भन्नु। ल के चाहिँ गर्ने होला अब, भनौँ भने भनेको केही मान्दैनन्, त्यत्रो भन्दा भन्दै नि बुरु बुरु उफ्रेर हिँड्या छन्। अब रोका गर्न पनि हामीले नमिल्ने होला। यो ससुराको नाममा हुनु पनि बेकार रहेछ। पहिले मैले बुढालाई भन्दाखेरि ए उ गर्नु तपाईँको नाममा गर्नु भन्दाखेरि ए मेरो बाउ बाँचुन्जेल मेरै बाउको नाममा हुन दिने हो भनेर भने के रे। अहिले अब जाने भए खाल्टामा अब सबै मागेर हिँड्छन्, जेसुकै गरून्। ती बाले नि त्यही खोजेको त होला, नत्र मर्ने बेलामा किन यस्तो हुन्छ र मान्छेलाई।
तिमी खुसी छौ नि?
खुसी त छु नि।
फेरि के भयो तिमीलाई? फेरि किन मन नबुझाएर त कुरा गरेको?
के कारणले खुसी हुनु?
मैले त्यत्रो 1 लाखको मोबाइल किनिदिएको छु, अनि त्यति खुसी।
त्यो त किनिदिनु भएको छ।
अनि अर्को के के चाहियो त भन न।
सुन्नु न,
भन न।
अहिले हामी गएर गहना खोजौँ न। म पनि त माइत जानु पर्यो नि त। म माइत जान्छु, अनि माइत गहना लाएर गयो भने त अहो कस्तो हुने खानेसँग गएपछि मेरी छोरी भने कस्तो मेरो बुवा मम्मी पनि ह्याप्पी हुन्छ नि त, खुसी हुनुहुन्छ होइन?
ए त्यो गहनाको बारेमा चिन्ता मानेको तिमी? जति पनि छ बरु के के चाहिन्छ भन न।
मेरो राजा मान्नुहुन्छ कि? जाउँ जाउँ।
ल
तर सुन्नु, त्यहाँ फेरि बुहारी पनि चर्केर आउँछ, त्यो लसुन पुड्की पनि आउँछ फेरि। त्यो दुइटैको निकाल्नु नि फेरि गहना चाहिँ, लसुन पुड्कीको नि निकाल्नुहोस्, बुहारीको नि निकाल्नु नि गहना।
यत्तरी बुढी, यो सानो सानो कुरामा तिमी यो ठुलो पाहाड नबनाऊ क्या। त्यो गहना त मेरो हो, त्यसको बाउको सम्पत्ति होइन, त्यसको बाउकोले दाइ दिएको नि होइन। मैले बनाएर राखेको गहनालाई मेरो अधिकार भन्न विकल्प अरू कसको लाग्छ त? यस्तो राम्रो पेयरले झपक्क बनाएर लगाइदिइहाल्छु नि ल्याएर। ए
आहा, मेरो बुवा र मम्मी कति खुसी हुनुहुन्छ होला नि तपाईँसँग। तपाईँलाई म भेटाउँछु है, गहना लाएर झ्याप्प लाएर जान्छु कि, अनि मेरो बुवा र मम्मीलाई हजुरलाई म भेटाउँछु, क्या खुसी हुनुहुन्छ। तर सुन्नु, भए जति गहना चाहिँ सबै निकाल्नु नि, मलाई पनि सबै लाउनु पर्यो नि त, त्यो देखाउनु परेन गाउँघरमा कस्तो धनीसँग गइछ भन्दैन त।
ए त्यो भए भरको त्यो गहना तिमीलाई पुग्छ? त्योभन्दा त दुई इना त म अर्को बनाइदिइहाल्छु नि फेरि।
हुन्छ हुन्छ हुन्छ,
ए त्यो घरको त्यो डल्ली पुड्कीले गाली गर्ला पिर गर्ला भन्ने के
डराउँदिनँ हजुर, भइ भइ म किन डराउनु भन्नु त।
मेरो यस्तो यस्तो प्यारीलाई मन खुसी राख्नको लागि त्योसँग नि म डग्छु त, ल्याइदिइहाल्छु नि, हालिदिइहाल्छु नि, किनिदिइहाल्छु नि, पेन नमान।
खै तपाईँहरू मेरो यसो फोटो खिचौँ न आइफोनबाट।
ल ल,
आहा कस्तो मिलेको जोडी रे, कति राम्रो देखेको नि।
यस्तो जोडी त भगवान्ले नि मिलाउनु सक्दैन है।
आहा कति राम्रो है।
कस्तो सुहाएको हेर न, कस्तो बराबर पनि, उमेर पनि ठ्याक्क मिलेको।
अँ अब सुन्नु त, यहाँ के कमी देखेँ थाहा छ? यहाँ छ नि नौगेडी, ठ्याक्क लाएर नि म साडी लाउँछु होइन, नौगेडी त्यो लसुन फुट्को नौगेडी, त्यो मङ्गलसूत्र कानको नाकको पनि निकाल्नु न, बुहारी त्यो गट्ठे बुहारीको पनि निकाल्नु फेरि सबै।
कहाँ त्यो गट्ठे बुहारीको त्यो पुड्कीको डल्ली कालीको त कुरै नगर, तिमीभन्दा बेगलो त मेरो संसारमा को पनि छैन।
हजुर
तिम्रो लागि त हेर, नाकको भयो, गलाको भयो, कानको भयो, सबै ल्याइदिन्छु नि।
सुन्नु न हजुर, एउटा कुरा चाहिँ कस्तो डर लागिरहेछ क्या, त्यो जग्गा त्यसले सोधिहाल्यो भने मलाई पास गरेर दिएको नभन्नु नि फेरि, त्यो कुरै नगर्नु कि,
के कुरा डर लाग्यो? यो यस्तो गोप्य कुरा राखेको नि म खोल्छु त, खोल्दै खोल्दिनँ नि।
नभन्नु है।
ए
कति मेरो मायालु।
यस्तो मेरो बुढी हेर, यता हेर त, आहा के कमी छ र। अनि यसो सुन्नु न, बाआमालाई पनि एक गर देखायो भने यसको त कति सम्पत्ति मेरो आमा भनेर यो गहना पनि देखाऊ होइन।
हजुर हजुर सुन्नु यहाँ मेरो कुरा, गहना त्यो तपाईँले दिएको जग्गा देखाउँछु फर्स्टमा, अनि सेकेन्डमा हजुरले मेरो ब्याङ्कमा ट्रान्सफर गरिदिनु भएको थियो नि पैसा, त्यो देखाउँछु।
हो
ए थर्डमा आइफोन देखाउँछु, अनि लास्टमा गहना पहेँलै तपाईँकी छोरी। आहा
मेरो बुढी पनि खुसी बनायो फेरि।
के भयो भने भाउजू भन्नु त के भयो?
के हुने हो र के नानी, ऊ बा त अब जग्गा पास गर्न गए जस्तो लागेछ। अब हिजो अस्ति भर्खर ल्याएको त्यस्तो गरेर पास गर्न देखान्, त्यो गतिली जस्तो नि लाग्दैन मलाई। लिएर फुत्त हिँड्यो भने त हामी त घरमा घाटको हुने भयौँ त।
अनि मैले चाहिँ के गरौँ त अब?
सम्झाइदिनु न हजुरले।
मेरो नाममा जग्गा भए हो भन्नु, ए मलाई 2 लाख रुपियाँ ऋण ल्याऊ न दाइ भाउजू भनेर मागेको बेलामा तिमीहरूले मलाई 2 लाख रुपियाँ ऋणले पत्ताएनौ होइन? अनि अहिले चाहिँ जग्गा जान ला भनेपछि चाहिँ आएर सम्झाइदिनु, के स्वादले सम्झाउने र मैले?
अब पैसा त अब भने बेलामा कहाँ तुरुन्तै हुन्छ त नि, कहिले कसो।
ए मैले जहिले भन्दा नि तिमीहरूले छैन छ भन्छौ कि, मैले माग्दाखेरि कुन समयमा दिएछौ तिमीहरूले? ल
तपाईँलाई चाहिँ के गर्न चाहेको हो र? यत्रो बडा घर छ, ऊ छ, अब
घर छ भनेर हुन्छ, घर ल्याके खान दिन्न? 1 किलो मासु खान मन लाग्यो भने तुरुन्तै गएर घर बेच्ने कुरा भएन। छन् त सुन छ, घर छ, अब 1 किलो मासु खानलाई सुनै बेच्न जाने, घरै बेच्न दुकुर्नी त भएन।
एक किलो मासु खानालाई 2-2 लाख रुपियाँ कसले माग्छ र फेरि?
2 लाख त मैले माथि थपौँला भनेर मागेको नि, मसँग थियो नि त 2-4 लाख, 2-3 लाख तिमीहरूले दियौ भनेदेखि मैले माथि थप्थेँ, यहाँ तल सर्लक्क भाडामा दिन्थेँ, आउँथ्यो महिनामा 10-15 हजार भए पनि।
2 लाखले थपिन्छ त, नचाहिँदो कुरा नगर्नु के तपाईँ पनि। त्यति सम्झाइदिएर के जान्छ त हो नानी? तपाईँले त्यति मुखाले बोलिदिएको भरमा आफूले खप्पा खान पाएदेखि चाहिँ तपाईँ पनि अघि सर्ने, अनि अर्कालाई घर न घाटको पार नपाएपछि चाहिँ फेरि पार लागेर बस्ने होइन?
ए जान घर न घाटको मेरो स्वादले परेका हो र बालाई बाको चित्त बुझाइदिएको भए, बालाई राम्रो हेरविचार गरिदिएको भए।
के चाहिँ गर्न पर्ने हो र त्यहाँभन्दा? गरेकै त थियो त। आमाले कति चाट्न खोज्दिन् थाहा होला त नि।
आमाले त
उहाँ स्वास्नी सौता लिएर आउने दिनमा पनि उहाँ सफा गरेर राखिदिए, धोइधाइ गरिदिए, सुकाइदिए भनेर कति मलाई खाउला जस्तो गरेको थियो।
मैले भनेर त मान्दैनन् बाले, अब तिमी आफै भन उसलाई।
मैले भनेर मान्दै भए तपाईँलाई गुहार्न किन आउन पर्थ्यो र? तपाईँ पनि कम्ताको स्वार्थी हुनुहुन्न क्या? आफूले खप्लक्क खान पाएदेखि सबै तानेर खान नि खोज्ने, माइतीलाई सके नि सकेस् भन्ने, अनि आफूले खान नपाएपछि फेरि एक वचन बोलिदिनु भन्दा पनि त्यस्तो गर्ने।
के बोल्ने हो र अब? आमा नि त्यही भन्दै आउने, भाउजू नि त्यही भन्दै आउने। लुच्चाको धन छुच्चाले खान्छ भनेको यस्तैलाई हो, खायो नि खाउन् स्वाद ला म त रिस पो उठ्छ त। आफूले कुनै दिन चाहियो मलाई ल्याऊ न भनेको बेला मलाई 2000ले पत्ताउन, समूहमा आमा पैसा हालिदेऊ न मलाई अहिले छैन भाउजू समूहमा पैसा हालिदिनु न भनेर फोन गर्नुपर्छ, मसँग त छैन, मैले त अड्कलेर ल्याएको, बल्ल खायो, खुब अड्कली अड्कली राखेको धन थियो। यस्ताको धन त त्यस्तै त्यस्तै आएर खान्छन्, उजुनीको साउ होलान्, खायो होलान्, अब के भयो त, ठिक भयो म त स्वाद ला अब जा, अब जति भने नि नहुने, जति गरे नि नहुने।
बुढो तिमी पागल बौला हुन लाग्यो कि क्या हो? सिरी सम्पत्ति सबै त्यो कान्छीको नाममा गरेर के गर्न खोज्यो भने?
मैले गरिदिएँ, मैले पास गरेर सबै दिएँ।
पास गरेर गरिदिने।
मेरो सबै भविष्यको बाढी भने पनि, भविष्यको जीवनसाथी भने पनि त्यही हो, मैले गरिदिएँ। त चुप लाग।
के गर्ने भने बौलाउला अब यसलाई यी घर कहाँ जान लागेको?
बुढा म त
घर यी राख, उसलाई घर यी राख।
त चुप लाग, त चुप लाग, नगर त्यो नगर।
ए यो चोथाले कति बोल्छ है, हामीलाई बोलाउँदै। बुढा सुन्नु न, म त माइत हिँडेँ कि त।
फेरि म पनि जान्छु नि त।
भएभरको सिरी सम्पत्ति हेर लाएर कुम्ल्याएर मेरो यो नौकरी त
त चुप लाएर बन।
कस्तो चाहिँ यसमा हात हाल्नु, बुमा हात छोपेपछि यस्तै बनाउँछ क्या बुढा।
त्यही त नि, अलक्षिन छ कि।
हो म माइत जान लागेको, तपाईँ यसो गर्नु नि, मैले भनेको त तपाईँ मान्नुहुन्छ नि होइन?
अनि तिमी माइत जान लाग्छौ होइन?
म पनि अब सुन्नु न, बुवा मम्मीलाई फकाउनुपर्छ उहाँ गएर, अनि ज्वाइँ लिएर आइज भनेपछि म तपाईँलाई फोन गर्छु, सुन्नु है, फोन गर्छु। फोन उठाउनु नि, कहाँ राख्नुभएको छ? यहीँ रहेछ।
फोन छ
म फोन गर्छु, अनि उहाँ गएर मैले मम्मीले बुवाले कहिले बोला भन्नुहुन्छ, अनि तपाईँलाई त्यही अनुसारले म डिसिजन दिन्छु। तर आउँदा चाहिँ सुन्नु, त्यो दारी सारी चट्ट काटेर कपालमा कालो हालेर चट्ट गरेर आउनु नि फेरि त्यहाँ जे पाए त्यही।
होइन होइन, तिमी किन ओभर कुरा गरे? पहिलो पालि ससुराली भेट्नु पर्यो, ससुरा बाबुलाई। तिमीसँग हिँड्नुलाई रहरै पुगेको छैन, सँगसँगै जानलाई खालि एक्लै जान्छु भन्छ।
यो सबै सम्पत्ति लिएर जान्ला कि सम्झा राख तिम्रो कान्छीलाई।
मेरो
के दिमागमा गोबर घुम्ने भरि नबोल यो छोड्नु है,
सुन्नु नि, सुन्नु यस्ता कुरा, यो चोथालेको कुरै नसुन्नु है, नसुन्नु।
चुप लाएर बस, नगर।
छेक्नु उसलाई, छेक्नु उसलाई।
ऊ बाबुआमा भेटेर आइहाल्छ नि, बाबुआमा भेटेर आउँछ कि?
यसलाई त अस्ति नै भित्र पस्न नदिउँ भनेको थिएँ मैले त, नमान्नु भएर।
आउँछ के सिरी छोरी सिरी सम्पत्ति लाल
आउँदैन, म त हजुरलाई उतै बोलाउँछु।
ए
पूर्जा नि हाली होली झोला यसले।
त्यसो भएछ न, बाबुआमालाई राम्रोसँग कुरा गरेर राम्रोसँग सुनाउ त्यहाँ फेरि एकदम।
सबै आमै यहाँ हेर्नु त बुढा, यस्तो भएर जाँदाखेरि मेरो बुवा र मम्मी कति आमा संसारभरिको हाँसो मुखमा आउँछ होला मेरो मम्मीको त पहिले
अर्काको सम्पत्ति लुट्न पाइरहेछ, अर्काको पोइ लिन पाइछेस्, अलक्षिने काहीँ नभए
काठमाडौँमा दुईटा घर छ, गाडी छ, धनी साउ छ, एकदम छ। मैले रोजेर गरेको छु भन्न थिएँ त्यहाँ फेरि।
भनिहाल्छु नि मेरो राजा।
नकचरी, काहीँ नभए कि नकचरी
ल ल ल ल,
उता जाऊ, यो
नकचरी।
नगर क्या मेरो यहाँ मेरो प्यारो बुढीसँग
टिकटक हेर न बुढा, म त गएँ है बुढा।
बिहार भोलि कुम्ल्याएर रुँदै आउनुपर्छ।
नगर, तँ झन् डल्ली होइन,
रुँदैनन् रुँदैनन्, रुए पनि अर्को आँखा फेरेर रुन्छन्, यही आँखाले रुँदैनन्।
अर्को केटो ठिक्क पारेछ, अर्को केटो ठिक्क पारेछ। खालि स्वास्नी बटुला माला भिर बस, भोलि रुँदै बस्दाखेरि थाहा पाउँछ।
तँ जस्तो होइन कि।
तपाईँसँग झगडा गर्छु कि भनेर उचाले कि हेर्नु न बुढा है, बुझ्नु भयो कस्तो उचाले कि।
त्यही त भने।
सब फकाकी अलक्षिने अर्काको पहिले जानु, तेरै
ल बुढी ल,
म जान्छु, पानी पर्न आँटो
पहिले सम्हाल, आफ्नो पोइ भनेर भन्न सक्दिनँ।
अनि त्यहाँ पुगेपछि मलाई फोन गर, ए सँगै जाउँ न, तिमीसँग हिँडेर मलाई रहरै पनि पुगेको छैन क्या
होइन, धेरै दिनलाई होइन कि, म कुरा 2 दिनमा मिलाएर हजुरलाई 3 दिनमा टुकटुकै त्यहीँ आउने गरी म फोन गर्छु।
फस्यो मेरो बुढो,
फोन चाहिँ फेरि
फेरि मलाई त फेरि छोड्नै मन लाग्दैन क्या फेरि।
फस्यो भेडो।
मलाई नि कहाँ रहरले छोडेको त, करले पो छोडेको त, यसलाई डाहा भएको रिस लागेको है।
थुक्क नकचरी नकचरी हेर,
त्यो गहना लाग्यो, डार लाग्यो यसलाई अलक्षिने।
नकचरी हो। भोलि रुँदै बुढी भन्दा
बुढालाई हेर, बुढालाई हेर, यसरी खुसी बनाएर लाउन सक्नुपर्छ, मन जितेर, मन जितेर।
हो थाहा छ, भोलिबाट देखिन्छ तेरो पाइ, भोलि देखिन्छ।
लसुन पुड्की गराएको हेर, यसका कुरा कसले सुन्नु। ल बुढा, मलाई ढिलो भयो।
यो यसको मन जलेर भुसुक्कै डरिसक्यो कि,
यसलाई दमकल बोला नि, यसको मन चाहिँ पानीले पनि भिज्दैन, दमकल ल्याएर
हो देखिन्छ।
भित्रै भित्दैन नि।
भिज्दैन।
अर्काको जङ्गलमा आगो लाउन पल्की कि छेस, अनि कहाँ
हो
अनि मलाई त फेरि छोड्नै मन लागेन, सँगै जाउँ जाउँ लाग्यो।
जाऊ जाऊ डाँसेर नारेर जाऊ
हेर न, यो बोलेको यसलाई कत्रो डाहा भएको है राजा।
जाऊ।
बाबा सुन्नु न बाबा, यो कपाल छ नि अलिक छोटाउनु, अनि यो दारी सारी चट्ट काटेर होइन, अनि लाउनु, अनि टक्कसँग तातो तातो खोइ जुत्ता लाएर आउनु नि फेरि।
अलक्षिणी काहीँ नभए कि चर्लाले
चप्पलमा आयो ससुराली पहिलोचोटि आयो, चप्पलमा उसले भर्खर ल्याइछ, कस्तोसँग गइछ भन्छन् के। अनि जुत्ता चट्ट लाएर चस्मा पनि एउटा किनेर लाएर आउनु है।
ल फोन गर, फोन उठाएपछि म चट्ट तयारी तयारी तम तयारी भएर आइहाल्छु नि बुढी।
ल फोन गर्छु।
ल ल बुढी, ल ल ल ल।
थुक्क सत्यानाशै पार्छ। अब भोलि चाहिँ तरी रुँदाखेरि अब बेलुकादेखि बुढी मलाई भात पकाइदे भन्यो भने खाउन त्यही त्यसकै ससुराली जाउँ भन्छु।
होइन तँलाई यो त्यति मन डढेको, यो कति भट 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 डढेको।
मन डरायो भोलिदेखि थाहा पाउँछौ। भोलिबाट यसको फोन उठेछ भने मलाई बाउले जानमा छोरी फोनै आउँदैन त्यसको।
तँ जस्तो होइन, तँभन्दा त 10,
ल अब यो आफै पकाउने आफै खाने, म चाहिँ पकाउन तिमीलाई।
तँ जस्तो होइन, कालो अनुहारको कालो मनको, तँभन्दा त त्यो 10 गुणाको सफा पनि छ, 10 गुणाको बुद्धिजीवी पनि छ, पढे पनि छ, तँ जस्तो अनपढ होइन।
हो देखिन्छ देखिन्छ देखिन्छ। उसे अबदेखि त्यसै घर आएर भात खानु, म चाहिँ पकाउन।
तेरो घर मेरै बुढी आउँछ अब 2 दिन बसेर, बुझिस्?
अब खाऊ।
के को फुर्ती गरेर तैँले? मेरो बुढीले झट्ट पारेर सासूलाई ससुरालाई कुरा बनाएर सुधार गरेर ऊ म त धनी केटालाई बिहे गरेको छु म भनेर कुरा गरेर, ओहो ल ल जहिले पनि डाक्नु भनेर त्यहाँ टक्क सल्लाह मिलाएर डाक्छ, फोन गर्छ, फोन गरी चट्ट यो कपालमा काली दलेर चस्मा लाएर जुत्ता बुटै किन पर्यो, यो चप्पल पनि भएन, चट्ट भएर जान्छु त म त। ए यो त अलसिन हो, कस्तो हो सुन्दरी राम्री, यो संसारमै काहीँ नजन्मेको बुढी मैले फेला परेको, यसलाई डाँडले फतक्कै डढेको, बस्नै नसक्ने डरले गरेर खान्छ नि खायो होइन, मेरै बुढीसँग भोलि फेरि डाक्छ, जान्छु म त्यो बुढीसँग।
ए तपाईँ आइस्यो?
मर्न नसकेको असती बुढाले पछि पछि लागेर अघि हिँड्न लागेको नि, हिँड्नै दिँदैन। म पनि सँगै जान्छु, म पनि सँगै जान्छु भनेर। धन्न तपाईँ आइसकेछ, कस्तो खुसी लाग्यो। पछि पछि आउनु बेर छैन। हजुर
मैले तिमीलाई कुरेर बसिरहेको थिएँ होइन, त्यही कारण अब ल हामी गाडीमा बसौँ, फेरि हाम्रो गन्तव्यमा हामी जाउँ, कसलाई थाहा हुन्छ र होइन। ल ल हिँड, बस ल।
हो त, हुन्छ। सुन्नु न, अब त्यो लसुन पुड्की यति यति सहनी रहेछ कि आमामामा, सुन खोज्नु खोजेर मोबाइल खोज्नु खोजेर मैले कसरी छक्काएर आएको।
अँ अँ
त्यो मर्न नसकेको असती बुढो, त्यो पिण्डो खाने बेलाको बुढो, म पनि जान्छु नि ससुराल भनेर कालो दलेर आऊ भनेर त्यसको त मैले त यस्तो छक्काइदिएर आएको।
अँ
बरु छिटै जाउँ, भागिहाल्यो त्यो।
हो, जाउँ, तिमी बाटी छौ नि त, तिमी बाटी छौ।
पछि पछि बाटी त हुनुपर्छ त अनि।
ल ल ल ल जाउँ,
जाउँ जाउँ, छिटो जाउँ।
बसिहाल।
अब त त्यो बुढोलाई भनिदिउँ है फोन गरेर, किन भनौँ, बाटो काटिन्छ भनिदिउँ। अब त कहाँ पुगिन्छ पुगिन्छ।
भनिदियो भनिदियो, त्यो बुढीले कहाँ भेट्छ र हामीलाई, भनिदियो हुन्छ, तिमीले पाइहाल्यौ होइन।
ल एकछिन है, बिस्तारै स्लो चलाउनु त, म त्यसलाई फोन गरिदिन्छु क्या त्यो बुढो असती बुढोलाई।
ल ल गरिदिइहाल त्यो बुढोलाई।
ल हेलो, मक्ख नपर बुढो, कहिले आउने? अब कहिले किन आउनु पर्यो र? केही भनेको छैन मैले, किन आउनु पर्यो भनेको? कहाँ आउने? अब जहाँ गए पनि जा, घाटामा गए पनि जा, रोटामा गए पनि जा, तँसँग मेरो नलिन नदिन, तेरो खुसी।
ठिक भन्यो, ठिक भन्यो,
सबै कुम्ला आइस, कुम्ला आउँछु त। त चाहिँ कस्तो नि दिने चाहिँ, त चाहिँ गतिलो थिइस्, आफ्नो बुढीलाई लसुन पुड्की एन त्यान भन्थिस् त। ल भनिराख, अहिले त त्यही बुढीको पात पनि नसुङ्न नपरोस्, बरु त्यसैलाई स्याहारेर बस अब, बुझिस्? कालो दलको ठाउँमा गु दल न, अब जेसुकै गर।
ठिक भन्यो, ठिक भन्यो,
भन्दैछ के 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 भन्दैछ।
हो
कालो दलको ठाउँमा गु दल, जुत्ताको ठाउँमा लगाएर जेसुकै लगा, फकाउन नखोज। असत्ती बुढो, पिण्डो खाने बेलाको बुढो असत्ती, कपाल फुले पनि बुद्धि नफुलेको बुढो। बुद्धि हुने भए तैँले यसो गर्थिस्?
हो, ठिक
पाएँ मैले, पाएँ, दिन्न, तैँले भेट्दैनस्। खोज खोज, जहाँ गएर खोज्न सक्छस् खोज।
ठिक भन्यो।
तेरो सुन के प्रमाण छ, के प्रमाण छ? जग्गा तँलाई जबरजस्ती गरेको होइन। गर गर, तैँले सकेको त गर, म सकेको मै गर्छु। बाई शुद्ध बुढो, अब पिण्डो खाने ठाउँमा भेटौँला। पिण्डो बुढो राखे। मुर्दार कति बोल्दो रहेछ। ल जाउँ अब। अब त्यसले हामीलाई कसरी पनि भेट्न सक्दैन।
हो, कहाँ भेट्छ त्यसले? अब हामी कहाँ,
धन्न तपाईँले मलाई ठिक ठाउँमा आइपुग्नु भएछ कि लिन चाहिँ, बुझ्नुभयो?
तिमीले फोन पनि ठिक टाइममा गरेको थियौ नि त, फोन गर्ने बित्तिकै म त हिँडिहालेँ नि गाडी लिएर।
हो, त्यसको बुढाबुढी बाहिर बाज्न थाले, अनि मैले हजुरलाई भित्रबाट कल गरिहालेँ। टाइम खोजिरहेको थिएँ क्या त हजुरलाई कल गर्नलाई।
हो ठिक भन्यो, ठिक गर्यो, तिमी बाटी छौ।
आउँदिन म भन्छ, मेरो त्यत्रो गहना सुन लिएर गयो। अब म अर्कैसँग गएँ भन्छ, म आउँदिनँ।
ए बल्ल खायौ मैले। त्यो कान्छी बुढी कान्छी बुढी नभन, त्यसले सबै श्री सम्पत्ति लान्छे भने हो कि होइन? तिमीले नपट्याएको हो कि होइन? त कुहिए कि काहीँ नभए कि त काली धुम्ने नि भने होइन मलाई? बल्ल थाहा भयो अहिले
आउँछु भन्थ्यो, म छोड्दिनँ।
भन्छे। मैले उहिले भने त्यसको नाठो छ अर्को पोइ छ भने होइन मैले त्यसलाई।
सुन गहना पैसा सबै मेरो नाममा
भए भर्को गुठुरी पारेर लगाएर मरी होली। अब कहीँ न कहीँ के उ गर्छ। अनुहार पनि हेर्न मन लाग्दैन मलाई त अलच्छिनेको।
के भयो आमा?
के नहुनु, जे हामीले भनेको त्यही भयो नि।
के भयो रे? त्यही
बुढेसकालमा
पहिला गएर सिँढीखुरी पारेर त्यो काठमाडौँको 1 करोडको जग्गा घर सबै उसको नाममा पारेर मरिछे।
सबै लिएर गइरे आमा।
छिने लिएर गइरे।
अब जानु त्यसो भए पछि लागेर अब यहीँ गर्ने यहाँ बस्ने होइन।
हामी त राख्दैनौँ नि, हामी त नराख्ने।
यस्तै हुन्छ भनेर भन्दाखेरि त कुरुक्क उफ्रेको होइन, ठिक्क पऱ्यो।
मलाई त काली रे नराम्री रे डल्ली रे के के भन्यो भने ओइ राम्रीले खलपत्रै।
अब मर्ने
अब यो खायो नि।
मलाई
बेलामा
अब
के अन्त मलाई त्यसो गर्छ भने मलाई थाहा थिएन।
हरियो काप्रो
अनि मलाई त
मैले भने होइन उहिले
हो।
म छोड्दिनँ
आफूलाई थाहा नभएको कुरा नि थाहा हुनेसँग बुद्धि लिने हो कि? हामीले भन्दा मानेको थियो।
कि पढेर जानु कि गरेर जानु भन्ने कुरो थाहा छैन। मैले कति ए बुढो म कति माया गर्थेँ, राजालाई मान गरे भन्दा नि बढी गरेर राखेको थिएँ मैले।
राम्रो कुरा त आफूभन्दा सानाको पनि मान्न पर्छ भनेर भनेको किन?
आएन यहीँ पर ल यहाँ बस्ने होइन, यहाँ हाम्रो घर अगाडि आउनु पर्ने होइन, गइहाल्ने।
जाने अब निक्लेर त्यत्रो करोडौँको अरबौँको सम्पत्ति दिएकै रहेछ, अब यहाँ किन बस्ने हो र?
छिटो उठ्नु, छिटो, यहाँ बस्ने होइन, उठ्नु, गइहाल्नु।
जाने अब।
यहाँ मेरो घर बस्ने होइन।
बुढेसकालमा यो दुई दिन
त्यत्रो धन सम्पत्ति
हो पठाइदिनु आमा, पठाइदिनु। आफ्नो त जिन्दगी बिगारे बिगारे,
त्यसो नभन्न बुढी,
होइन, अब हामी राख्दैनौँ।
आफ्नो जिन्दगी त बिगारे बिगारे, मेरोसम्म जिन्दगी बिगारिदिनु भयो, नाति नातिनाको जिन्दगीसम्म।
गइहाल्नु, गइहाल, जाऊ। ल बल्ल थाहा पायो, देखिस्, बल्ल थाहा पायो नि यसले।
अब यहाँ फर्केर आउने होइन है त, जहाँ जानुपर्छ जानु, त्यहीको पछि लागेर जाने हो।
त्यत्रो श्री सम्पत्ति हेर त, त्यो काठमाडौँको त्यत्रो जग्गा र घर, अनि भएभरको मेरो गहना सबै लग्यो सबै अलक्षिणीले।
त्यत्रो सम्पत्ति हेर,
काहीँ नक कहाँको फेरि
मलाई जा निस्केर नभन्न। मेरो कहाँ छ र जाने ठाउँ?
कहाँ छ लट्ठी? लट्ठीले उस्काइदिनु क्या ढाडसाड।
मेरो जाने खाने ठाउँ बस्ने ठाउँ यही हो।
लट्ठी होइन, फुर्को गए, फुर्को गइहाल। यहाँ मेरो घरै बस्न पर्ने, म बुहारी र म बस्न पर्ने, मेरो छोराले दुःख गर्नु पर्ने घर हो यो।
म जान्न के जान्न, मेरो अठो जाने ठाउँ पनि छैन, बस्ने ठाउँ पनि जाने ठाउँ पनि छैन।
जा त्यही गहनेको पछि लाएर गइहाल्ने।
आजबाट यो घरमा तपाईँको कुनै पनि बास हुँदैन, जहाँ
म जान्न, यहीँ बस्छु।
अलक्षिणे काहीँ नभएको।
जानु भयो जानु, होइन भने किन मर्ने बेलामा तपाईँले बुद्धि बिगार्नु भएको?
ढोका नलाउन, ढोका नलाउन। यो
आमाले कुन कमी गर्नु भएको थियो? तपाईँलाई कति राम्रो गरेर त्यो लुगा धोइदिए उहाँ,
त्यहाँ जान नदी यता आइज, यता आइज, यता यता मरो, यता भाग्य भाग जातको।
यो बुढेसकालमा जुठे बौलायो बौलायो।
तपाईँ पनि भन्न मन लाग्दैन मलाई त, तपाईँ पनि भन्न मन लाग्दैन। काहीँ नभएको रोएर सोच पाइन्छ गर्नुसम्म मलाई कति थरी भनेर
नभन्न बुढी,
स्याल रोको जखेरि रुने होइन त, जानु, अलक्षिण लाउने होइन। यहाँ मर्ने बेलामा बुद्धि
मेरो श्री सम्पत्ति सबै
अब त्यसैको गाला चाट्ने बस्ने, यहाँ आउने होइन।
बिगार्ने, अनि फेरि अहिलेको समय कस्तो छ भनेर थाहा थिएन त्यो, ए नखरा पार्न पर्ने चाहिने होइन, स्कर्ट लाएर हिँड्न पर्ने।
कति राम्री रे, कति राम्री रे, कुरिन जति रे, छुँदा नि दाग लाग्ने रे, तँ काहीँ नभए काली रे।
अब लागोस्, दाग लाग्यो लागोस्, जेसुकै लागोस्, पछि लागेर जाने, यहाँ फर्केर आउने होइन।
ल धन्न यो घर चाहिँ नि ऊ गरेन छ, छोरोको नाममा थियो र ऊ लानु पाइन चाहिँ।
अब
हेर त्यहाँको त अरूभन्दा नि त्यो करोड होइन 2 करोड पर्छ त्यो।
हाम्रो जिन्दगी चाहिँ अब खाल्टोमा हालिदिए के, आफ्नो जिन्दगी त गयो गयो, हाम्रो जिन्दगी यत्रो वर्ष भयो बिहा गरेको, न एक महिना सँगै बस्न पाइएको छ, पैसाको पछि दौडेर चाहिँ यत्रो वर्षसम्म ऊ विदेश बसेर विदेश बसेर यत्रो वर्षसम्म उहाँ जग्गा जमिन किनेर ए सुख शान्ति होला भोलि भनेर उ गरेर दुःख गरेर उहाँ खुन पसिना गरेर चाहिँ कमाए, न यत्रो वर्षसम्म एउटा बच्चा छ साथमा, पैसाको पछि लाग्दा लाग्दै न बालबच्चा न अहिले सम्पत्ति भयो, जिन्दगी त हाम्रो चाहिँ खाल्टामा हाल्नु भयो नि त।
हो
ए स्वास्नीको नाममा गरिदिए थिए, स्वास्नी पहिला जान्छन् सिद्धाउँछन् भनेर ऊ बाउको नाममा गरिदिएको।
मैले त बुहारीको नाममा पठा छोरो भने त हो नि, बुहारीको नाममा गर कि मेरो नाममा नगरे नि, बुहारीको नाममा पठा पैसा तेरो बाउ गतिलो छैन भन्दा आमा तपाईँहरू आइमे नकराउनु भनेर कस्तो गर्यो मलाई।
म बाउको विश्वास गरेर चाहिँ बाउको नाममा गरेको, बाउको नाममा गर्दा नि मोती बिग्रेपछि दशा लागेपछि यसरी ऊ जाने रहेछ के, बुद्धि बिग्रेको।
उही खते दशा नि बाजा बजाएर आउँदैन भन्थ्यो, हो रहेछ। अरूभन्दा नि त्यत्रो छोराले दुःख गरेर हेर त्यत्रो लुबु बजारको।
यत्रो जिन्दगी हाले विदेशमा उहाँ धन सम्पत्ति कमाउने, घर ठड्याउने हो, सुख शैलीमा राख्ने, बुढेसकालमा बाबुआमालाई उमेरमा जति नै दुःख भए नि ए बुढेसकालमा मेरो बाबुआमालाई सुख शैलीमा राख्छु अनि मात्रै म नेपाल बस्ने हो भनेर भने लास्टमा गएर यी कङ्गाल हुनु पर्यो।
त्यही भएर यो केटा मान्छेले जतिखेर नि स्वास्नीको नाममा नपठाउ मेरो बाउ आमा, मेरो बाउ आमा भन्थ्यो नि, यही बाउलाई आमालाई पठाए त तैसे केही हुन्थेन होला, अब बाउको नाममा पठाएर खतम भयो, त्यही हो
ए पोथी बासेको र थोती हाँसेको राम्रो हुँदैन भन्छन्, भाले बास्दाखेरि यस्तो हुने रहेछ क्या।
खतम भयो। ल हुँदै हिँड, अब त्यसलाई आउन नदिउँ, छोरोलाई नि झिकाइहाल।
म त के गर्ने होला, यति त पागल जस्तो भएको छुइनँ आमा, त्यत्रो
अब 2-4 वर्ष दुःख गर भन्छु छोरालाई म। अब नआएछ दसैँमा आउँछु भन्थ्यो, दसैँमा आउँछु भन्थ्यो, पैसा केही छैन अनि आइज भन्नु त।
अब कति वर्ष दुःख गर्ने हो, जिन्दगी उतै हाल्ने हो। यत्रो वर्ष भयो बिहा गरेको 15 दिन नभइकन सुट्ट उता विदेश गएर बसे, अहिलेसम्म एक महिनासम्म राम्रोसँग बस्न पाएन।
2-4 वर्ष दुःख गर भन्नु पर्यो क्या, 2-4 वर्ष पछि पछि त खान
अब 2-4 वर्ष, 2-4 वर्ष, अब यत्रो वर्ष दुःख गरेको बाउलाई ठिक्क, अब 2-4 वर्ष गरेको आमालाई ठिक्क होला नि त।
तेरै नाममा पठा भन्छु क्या म, मलाई त्यस्तो नसोच न, तेरै नाममा पठा भन्छु।
ए उहाँ बुहारीको नाममा गरे त खप्लक्क खाएर पहिला जान्छ जस्तो गर्छ।
ल हिँड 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 हिँड, ढोका लाएर बसौँ, त्यो मुर्दार बुढोलाई आउन नदिउँ।